बोकेर गर्वमै छौँ र नेपालमै छौँ भन्ने मेरो मान्यता र मेरो संस्थाको पनि यही मान्यता र यही धारणा हो भन्ने म अवगत गराउन चाहन्छु। र आजको यस शुभ दीपावली हाम्रो जुन प्रगतिशील देउसी भैलोको पनि यहाँहरूले हेरिरहनु भएको होला, कस्ता खालका गीतहरू सङ्गीतहरूले यहाँहरूलाई हामीले पस्केका छौँ। हाम्रो कार्यक्रममा कहिले पनि उशृङ्खला र समाजलाई तडक भडक दिने नाच गाना र त्यस्ता गतिविधिहरू कहिले पनि हुँदैन। यहाँलाई म अवगत गराउँछु। हमेसा सधैँ देशको लागि र समाजमा बस्दाखेरि परिवारले साथै फ्यामिली परिवारसँगै बसेर हेर्ने खालका नाच गाना र कला संस्कृति झल्किएको छ हाम्रो देशमा। यसरी भन्दै गर्दा म रक्तिमका अध्यक्षज्यू र सम्पूर्ण टिमलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो देशको कला संस्कृतिलाई पश्चिमी शैलीमा यहाँ अहिले उहाँले एउटा पश्चिमी कुरा नाच र नृत्य देखाएर जानुभएको छ। सायद हाम्रा आउँदा पिँढीहरूले त्यो गीतलाई, त्यो नाचलाई याद गर्नुहुन्छ होला। हामीले आफ्नो कला संस्कृतिलाई अगाडि हाम्रो पुस्तासम्म पुर्याइरहनुपर्छ भन्ने मेरो मान्यता छ। र सम्पूर्ण मेरा आदरणीय जनसमुदायहरू, जुन मेरा दाजुभाइहरू प्रवास आउनुभएको छ, यहाँहरूले पनि अवश्य म यहाँलाई यसै मञ्चबाट आह्वान गर्न चाहन्छु, हजुरहरू कतार नेपाली एकता समाजको छात्र सङ्गठनमा आफ्नो सदस्य लिनुहोला। हजुरहरूलाई पनि दुःख सुख, हामीलाई पनि सुख दुःखमा हामी एक साथ हात गरेर, साथमा साथ हातमा हात गरेर एक ढिक्का भएर हामी जानेछौँ। र फेरि पनि हाम्रो सरकार, नेपाल सरकारलाई हाम्रा विषयहरू अगाडि पस्किनेछौँ। साथमा साथ, आवाजमा आवाज भएर एक बुलन्द आवाज लिएर हामी जानेछौँ भन्दै सम्पूर्ण उपस्थित महानुभावहरू र मेरा आदरणीय अतिथिहरूलाई फेरि पनि यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त, धन्यवाद।